खुला प्रतिस्पर्धाबाट, यो भनेको कस्तो भने बजारमा रहेका सिपयुक्त र दक्ष, सिपयुक्त तथा दक्ष र योग्यता, आवश्यक योग्यता पुगेका व्यक्तिहरूबाट चाहिँ प्रतिस्पर्धा गराएर, विभिन्न प्रतिस्पर्धाहरू गराएर चाहिँ नियुक्ति गर्ने प्रक्रिया भनेको खुला प्रतिस्पर्धा, जसमा चाहिँ आवश्यक योग्यता भएका, शैक्षिक योग्यता अथवा उमेर लगायतका अन्य योग्यताहरू भएका जुनसुकै व्यक्तिहरूले पनि के गर्न सक्ने भयो त भन्दाखेरि आवेदन दिन सक्ने भयो र त्यसमा चाहिँ प्रतिस्पर्धा गरेर सेवाभित्र प्रवेश गर्न पाउने भयो। यो भनेको खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया भयो। जुन चाहिँ नियम 5 मा छ, यो चाहिँ नियम 5 मा त्यस्तो उल्लेख छ। त्यसै गरी अर्को भनेको आन्तरिक प्रतिस्पर्धा भन्ने हुन्छ। नियम 6 मा उल्लेख गरेको छ। यो भनेको प्रदेश सरकार अन्तर्गत कार्यरत कर्मचारीहरूलाई चाहिँ पदोन्नतिको अवसर प्रदान गर्नको लागि यो आन्तरिक प्रतिस्पर्धा गरिन्छ। र यो आन्तरिक प्रतिस्पर्धामा चाहिँ उल्लेखित सेवाभित्र रहेकै कर्मचारीहरू बिचमा शैक्षिक योग्यता पुगेको छ भने उनीहरू बिचमा नै के गरिन्छ भन्दाखेरि आन्तरिक प्रतिस्पर्धा गराएर चाहिँ पदोन्नति गर्ने व्यवस्था। यो भयो। त्यसै गरी अर्को भनेको सरुवा र उपसरुवा भन्ने छ, उपसरुवा र सरुवा भन्ने छ। सरुवा र उपसरुवा भन्ने छ एउटा, उपसरुवा र सरुवा। जस्तो कुनै पनि कार्यालयमा अथवा कुनै पनि सेवामा कर्मचारी रिक्त भयो भने उपसरुवा भनेको यो अन्य प्रदेश तथा सङ्घबाट चाहिँ कर्मचारी लिएर आउने होइन, जस्तो प्रदेशभित्र चाहिँ प्रदेशका मन्त्रालयहरूमा होइन, अनि त्यसै गरी स्थानीय तह अन्तर्गत चाहिँ के अरे पालिकाको प्रशासकीय अधिकृत यिनीहरू चाहिँ सङ्घबाट लिएर आउनु सुरु भयो सरुवा गरेर भने उपसरुवा भयो भने सरुवा भनेको प्रदेशभित्रै रहेका कर्मचारीहरू बिचमा चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयमा चाहिँ सरुवा गर्ने होइन, उनीहरूको कामको प्रकृतिको आधारमा चाहिँ सरुवा गर्ने प्रविधि यो पनि भयो, जुन चाहिँ नियम 7 मा छ। त्यसै गरी अर्को करार नियुक्ति, करार नियुक्ति पनि हुन सक्ने भयो। कर्मचारीलाई करार नियुक्ति गर्न सकियो भनेको विशेष प्राविधिक अथवा अस्थायी आवश्यकताका लागि निश्चित अवधिको लागि चाहिँ करार नियुक्ति गर्ने होइन, विशेष गरी यो चाहिँ प्राविधिक क्षेत्रहरूमा र अन्य आवश्यकताको लागि चाहिँ केही समयको लागि चाहिँ करारमा कर्मचारीहरूलाई चाहिँ भर्ना गर्न सकिने भयो। बजारमा रहेका दक्ष र सिपयुक्त जनशक्तिलाई चाहिँ सेवामा करारका लागि चाहिँ अथवा विशेष समयको लागि चाहिँ नियुक्ति गर्न सकिने भयो। यो भयो नियुक्तिको प्रक्रिया। र यसमा चाहिँ अब विभिन्न कुराहरू हुन्छन्, जस्तो यो भित्र चाहिँ जस्तो एउटा चाहिँ के छ भने समावेशी प्रतिनिधि। अब यो यसरी नियुक्ति गर्दाखेरि त्यसमा के के कुरा ख्याल गर्नुपर्दछ भने मुख्य भनेको समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नुपर्छ होइन, समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नुपर्छ। यो समावेशी प्रतिनिधित्वलाई ख्याल गर्नु पर्यो जुन आफ्नो के अरे आफ्नोमा छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि
क्वेसन कसरी सोध्छ सर?
हजुर हजुर
क्वेसन कसरी सोध्छ यो?
क्वेसन भनेको यस्तो हो, प्रदेश निजामती सेवा नियमावली 2080 अनुसार कर्मचारीको नियुक्ति प्रक्रिया के के हुन सक्छ लेख्नुहोस् भन्यो भने खुला प्रतिस्पर्धाका माध्यमबाट, आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट, सरुवा अथवा उपसरुवाका माध्यमबाट, करार नियुक्तिका माध्यमबाट भन्ने। अनि माथिका के अरे कर्मचारीलाई नियुक्ति गर्दाखेरि निम्न कुराहरूलाई ध्यान दिनुपर्दछ होइन, समावेशी प्रतिनिधित्व हुनुपर्दछ, जस्तै आदिवासी, जनजाति, मधेसी, थारू, दलित, महिला, मुस्लिम र पिछडिएका क्षेत्र आदि वर्गहरूको चाहिँ त्यसमा समावेशिता प्रतिनिधित्व हुनुपर्दछ होइन। त्यसको लागि अनि अर्को भनेको के त भन्दाखेरि योग्यता र परीक्षण भन्ने कुरा आउँछ। योग्यता र परीक्षण भन्ने कुरा, यो योग्यता र परीक्षणले चाहिँ के जनाउँछ भने प्रत्येक पदका लागि चाहिँ शैक्षिक योग्यता कायम गरिएको छ होइन। त्यसै गरी उनीहरूको अब आन्तरिक प्रतिस्पर्धाको लागि उमेरका कुराहरू हुन सक्छन् होइन, अथवा सरी अनुभवका कुराहरू हुन सक्छन्। खुला प्रतिस्पर्धामा चाहिँ जस्तो सहायक स्तरमा चाहिँ के अरे 18 वर्षबाटदेखि 35 वर्षसम्म छ भने अधिकृत स्तरमा चाहिँ 21 वर्षदेखि 35 वर्ष र यदि र महिला कर्मचारीहरूको लागि हकमा चाहिँ 40 वर्षसम्म भनेर उमेर हक कायम गरिएको छ, त्यो पनि हुनु पर्यो, त्यो कुरालाई ध्यान दिनु पर्यो होइन यो खुला प्रतिस्पर्धाको लागि। आन्तरिक प्रतिस्पर्धा अनि त्यसै गरी आन्तरिक प्रतिस्पर्धाको लागि के परेन त भन्दाखेरि उमेर हकको आवश्यकता परेन होइन। त्यसै गरी अनि त्यसमा चाहिँ विशेष गरी अनुभवको कुरो चाहियो है, यस्ता कुराहरूलाई पनि मापदण्ड पुरा छ कि छैन होइन। योग्यता परीक्षणको के अरे कुनै पनि सेवामा प्रवेशका लागि योग्य मापदण्ड पुरा गरेको छ कि छैन त्यो कुरालाई ख्याल गर्नु पर्यो।